बल्ल अस्मिताको बोरा भरियो गाइस।
अब धेरै टाढा छैन अब।
हामीले चाहिँ यो बाबाको लागि लिएको क्या, खोइ देखाउ त। बाबालाई अब मन पर्छ कि पर्दैन, तर यो चाहिँ हाम्रो बाबाको लागि।
मन पर्यो क्या, अनि त्यही भएर अस्मिताले ट्राई गर्ने अरे। कति दामी छ यो सुज भन्नु त, ल्याउ न यहाँ न। एउटा मम्मी अनि एउटा चाहिँ अस्मिताको लागि।
मैले चाहिँ यो सुज लिएँ गाइस। यो मलाई भन्दा पनि मेरो बुढीको चोइस हो गाइस। यो साडी चाहिँ अस्मिताले आफ्नो लागि लियो गाइस। हेलो साथीहरू, नमस्ते एन्ड जय Guru and welcome back to our channel guys.
हेलो साथीहरू, नमस्ते।
सबैलाई हाम्रो युट्युब च्यानल विजय अस्मितामा एकदम स्वागत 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 गर्दछु साथीहरू। अनि साथीहरू आज चाहिँ हामी जाँदैछौँ हाम्रो मम बाबालाई। अहिले चाहिँ यहाँ हामी दिएको छैनौँ है गाइस, हामी चाहिँ फर्स्ट पार्टी चाहिँ दिन गइरहेको छौँ हामी मेरो घरमा। र आज मेरो मम बाबाहरूलाई, मेरो भाइलाई चाहिँ सरप्राइज दिन आँटेको गाइस। सो उहाँहरूलाई चाहिँ आज हामी सरप्राइजमा के के दिन्छौँ भन्ने कुरा चाहिँ अहिले सरप्राइज दिने आज। ए
छोरा पनि खुसी भयो, सरप्राइज चाहियो उसलाई पनि।
सो आज चाहिँ हामी के सरप्राइज दिन गइरहेको छौँ भन्ने कुरा हामीलाई पनि थाहा छैन। पहिले हामी चाहिँ मार्केट जान्छौँ। मार्केटमा चाहिँ अब आज चाहिँ हामी फ्यामिलीको लागि चाहिँ सपिङ गर्ने गाइस। आज चाहिँ सपिङ डे हो। युट्युबको पैसाको चाहिँ अब सबैले चाहिँ मागेको चिज दिनु पऱ्यो, सपिङ गराइदिनु पऱ्यो। सो आज दिनु पऱ्यो मम्मीलाई, बाबालाई अनि भाइलाई, अनि बुढी पनि लिन्छ होला। सो कसलाई के के दिने छ अहिले डिसाइड छैन गाइस।
मेरो मम्मी पनि, मम्मीलाई पनि,
अब डिसाइड हुनेछ त्यहाँ पुगिसकेपछि। अनि यहाँको मान्छेलाई पनि दिनुपर्छ, हाम्रो यहाँको सासूलाई पनि, अनि यहाँ पनि दिनुपर्छ गाइस।
हजुरबुवा छ, हजुरआमा छ, सबैलाई दिन्छु गिफ्ट।
अब उहाँ दिएपछि यहाँ पनि दिनुपर्छ। सो अहिले चाहिँ फर्स्ट हामी चाहिँ दिने घरमा, र आज हामी जाँदैछौँ।
अनि त्यसपछि उहाँबाट आएर यता आउँछ अनि यता।
सो आज चाहिँ हामी जाँदैछौँ। पहिला बाबुलाई लिएर हामी दुबी जाने मेरो घर, अनि बाबुलाई लिएर चाहिँ सपिङ गर्न नजाने गाइस, किनभने बाबु भयो भने एकदमै डिस्टर्ब गर्छ त्यहाँ। मेरो छोरो चाहिँ एउटा दोकानमा बस्ने मान्दैन क्या, अब एकछिन बस्यो अब भाग्ने कि भाग्ने, अब हामी चाहिँ सामान किन्नु कि उसलाई ह्यान्डल गर्नु। सो त्यसले गर्दाखेरि चाहिँ बाबुलाई नलगाउने, अनि हामी चाहिँ बुढाबुढी मात्रै जाने। घरमा थाहा छैन गाइस, हामी चाहिँ मात्रै भनेको छौँ के भनेपछि आज आउँदैछौँ, अनि आज चाहिँ हामी बस्ने उतै मेरो घरमा बस्ने, अनि बाबुले चाहिँ राख्नु, हामी चाहिँ हल्का मार्केट पुगेर आउँछौँ, काम छ भनेर हामी चाहिँ भनेको छौँ। मम बाबालाई चाहिँ नो आइडिया, हाम्रो छोरा बुवाहरूले चाहिँ आज हामीलाई सरप्राइज दिन्छ भनेर उहाँलाई पक्कै पनि केही थाहा छैन गाइस। सो तपाईँहरूले आज हामी पनि आज रियाक्सन हेर्छौँ कि मम बाबाहरूको फर्स्ट हामी चाहिँ यो हामी सरप्राइज कसले पनि दिएको छैनौँ है बाबा आमाहरूलाई। यो चाहिँ फर्स्ट सरप्राइज हो जुन हाम्रो छोरा बुहारीको चाहिँ अर्निङबाट चाहिँ कमाइबाट चाहिँ केही उहाँहरूले चाहिँ दिन गइरहेको छौँ। आज चाहिँ म एकदमै खुसी प्लस एक्साइटमेन्ट पनि छु क्या गाइस। किनभने कसलाई त्यत्रो पैसा सरप्राइज कसलाई भयो, कसलाई भयो?
मलाई खोइ त सरप्राइज, मलाई होइन, यस्तो लुगा सुगा।
अनि सबै पैसाहरू कसको हातमा छ भन त, कसको हातमा छ?
विजय
मलाई चाहिएमा बरु म माग्नु पर्छ उसँग चाहिँ गाइस।
त्यस्तो होइन साथीहरू,
अनि के दिने गाइस, के दिने, के दिने,
उतै गएर थाहा
उतै गएर थाहा हुन्छ गाइस, उतै गएर थाहा हुन्छ। अनि फेरि यहाँ पनि दिनुपर्छ। अनि त्यही भएर चाहिँ हामी भ्लग अहिले चाहिँ यहाँ सासु मम पनि हुनुहुन्न क्या, बाहिर हुनुहुन्छ। त्यही भएर भ्लग चाहिँ हामी यहाँ उहाँ बाहिर गइसकेपछि मात्रै बनाएको छौँ क्या, किनभने उहाँलाई पनि सरप्राइज दिनुपर्छ नि त। सो उहाँको सरप्राइज चाहिँ अहिले हामी डिसाइड गरेको छैनौँ। पहिले चाहिँ हामी आज यताको दिउँ भनेको मेरो तर्फबाट, उता हाम्रोतिरबाट, अनि त्यसपछि यतातिरबाट। अनि पार्टी पनि बाँकी छ नि त गाइस, हाम्रो युट्युबको पार्टी अहिले बाँकी नै छ, दिनै पर्छ पार्टी। पार्टी नगरे त हुँदै हुँदैन नि, मेहनत गरेको छु भने साथीहरू। र तपाईँहरूलाई पनि इन्भाइट छ है गाइस, हाम्रो युट्युब पार्टीमा आउनुहोस्, भरपुर मजा लिनुहोस्।
लोभे
थोरै पैसा भए पनि गाइस, धेरै पैसा छैन, मैले धेरै सो अप गराएँ होइन गाइस, थोरै पैसा भए पनि फर्स्ट कमाइ हो त्यसरी युट्युबबाट आएको। सो खुसी एकदम लागिरहेछ। र तपाईँहरूलाई चाहिँ नइन्भाइट गरिकन त हुँदैन नि, त्यही भएर इन्भाइट गरिरहेको छु। र मेरो नजिक हुने साथीहरू आउन सक्नुहुन्छ है मेरो घर, म केही भन्दिनँ, फुल्ली इन्भाइट छ है म भएको बेला, किनभने म चाहिँ त्यहाँ 24 आवर 24 घन्टा त्यहाँ मेरो घरमा हुनै सक्दिनँ, किनभने म यहाँ आइहाल्छु।
माइत आउँदा नि हुन्छ, मतलब यता
यहाँ अब यहाँबाट मेरो यहाँ ससुराली नजिक हुने साथीहरू मेरो ससुराली आउन सक्नुहुन्छ, हामीसँग चाहिँ इन्जोय गर्न सक्नुहुन्छ, हामी हाम्रो भ्लगमा आउन सक्नुहुन्छ। म चाहिँ एकदम फ्री माइन्डेड छु है, यसमा चाहिँ कुनै त्यस्तो छैन। अनि साथीहरू अस्ति चाहिँ हामी मेला जाँदाखेरि चाहिँ केही अस्मिताको चाहिँ हाम्रो चाहिँ केही फ्यानहरू थिए, साथीहरू थिए क्या, केही हामीलाई युट्युबबाट चिनेका थिए, टिकटकबाट चिनेका थिए क्या। अनि उहाँहरू चाहिँ हामीसँग बोल्न चाहिँ भन्छ न सङ्कोच मानिरहेको थियो क्या, यस्तो भएर थियो, हेरिराख्नु भएको थियो को जस्तो एकैछिन ल ठिकै छ तिमी बाबुलाई चाहिँ
एकछिन म बोल्नु। बाबु टाढे टाढा राखिदिनु त, त्यसले त
हामीलाई चाहिँ हेर्नुहुन्थ्यो, अनि फेरि हाँस्नुहुन्थ्यो। अनि फेरि चाहिँ जस्तो उहाँहरूको ग्रुप थियो क्या, 6-7 जना 8-10 जना थियो, कि 4-5 जनाले चाहिँ नजाने, 4-5 जनाले चाहिँ जाम। अनि उहाँहरूको चाहिँ डिस्कस भइरहेको थियो, जाम न भेट्न, कोही चाहिँ ए लाज लाग्छ, कोही जाम, कोही लाज लाग्छ के भन्ला भनेर उहाँहरू चाहिँ धेरै सोच्नुहुन्थ्यो क्या।
लग्ने पर्छ खाँदैछु हो।
सो गाइज मेरो साथीहरू, त्यस्तो हिचकिचाउनु मान्नु पर्दैन, हामी कुनै सेलिब्रिटी होइन। यदि हामीलाई चाहिँ हेर्नुहुन्छ भने बाहिर हामीसँग मजाले बोल्न सक्नुहुन्छ। उहाँ चाहिँ धेरै नै सङ्कोच मान्नु राख्नु भएको छ क्या, सङ्कोच मानिराख्नु भएको छ। सो त्यस्तो चाहिँ मान्नु पर्दैन। मैले धेरैचोटि हेरेको छु, हामीलाई हेरेर चाहिँ केहीजना चाहिँ भेट्न, हामीलाई चाहिँ बोल्न, हामीसँग बोल्न आउनुहुन्छ, कोही चाहिँ ए के भन्ला भनेर सोच्नुहुन्छ क्या। त्यस्तो केही पनि होइन, हामी नर्मल हो, तपाईँ हामी जस्तै हो। हामीसँग चाहिँ त्यस्तो केही होइन, केही मान्नु पर्दैन यार। म त केही मान्दिनँ गाइज त्यस्तो, म त धेरैजना खुसी हुन्छु हाम्रो साथीहरूलाई चाहिँ जे होस् हाम्रो युट्युब टिकटकबाट चाहिँ हामीले चिन्नुभयो भनेर। सो गाइज फुल्ली एक्सेप्ट सबैजनालाई, हामीसँग हाई हेलो, हामी सबै साथी नै हो। र साथीहरू अब मेरो बुढीले मलाई खाना दिइसके।
घाँस उखाल्न
हेर्नुहोस् त आज के के पकाएकी छ मेरो बुढीले। यो बारीको लाफा अनि आलु छ, आलु बन्दाकोपी झोल अनि भात छ गाइस।
टमाटर
यो खाना खाइसकेपछि अनि त्यसपछि बुढीले चाहिँ बाख्राको लागि घाँस उखालिदिन्छ, किनभने अस्मिताको जति पनि फिमेल बाख्रा थिए सबैले बच्चा जन्माइसके।
घाँस उखाल्न जान्छु किनभने होइन, अब उता गएपछि मम्मी फेरि सक्नुहुन्न नि त, त्यही भएर एक बोरा घाँस उखालेर जान्छु।
अनि त्यसले गर्दाखेरि पनि त नि बच्चा त्यत्रो भइसक्यो सबै बाख्राको। अनि त्यही भएर अस्मिता चाहिँ अब उनीहरूको लागि चाहिँ घाँस उखालेर आउँछ। अनि त्यसपछि चाहिँ हामी रेडी भएर फुर्र घर जाने, घरमा बाबुलाई छोड्ने, अनि हामी बुढाबुढी निस्किने। घरमा चाहिँ नभनिकन कहाँ हामी सपिङ गर्न जाँदैछौँ भनेर।
भात खाने पहिला भोक लाग्यो मलाई।
सो ओके गाइस, खाना खाइहालौँ, त्यसपछि बुढी जान्छ खेत, खेतबाट आइसकेपछि हामी रेडी भएर निस्किहाल्ने।
ए बुढुवा के गरेको त?
खानासाना खायो अरे। अब अस्मिता आइसकेको छ साथीहरू भेर्खी उखाड्न गाइस। भेर्खी धेरैजनाले नबुझ्न सक्नुहुन्छ होला। सो भेर्खी भनेको कसलाई भन्छ भनेपछि अहिले म देखाउँछु है भेर्खी कसलाई भन्छ। यसलाई भन्छ गाइस भेर्खी। यो चाहिँ बाख्राले खान्छ क्या। सो यस्तोलाई चाहिँ भेर्खी भन्छ। अस्मिता चाहिँ यो एक बोरा उखाल्न आएको छ। यो उखालिदिइसकेपछि हाम्रो सासू मम्मीको काम अलिक सजिलो हुन्छ नि त। अनि उहाँलाई चाहिँ घाँस काट्नु पर्दैन, बाख्राहरूले चाहिँ लगाइदिनुहुन्छ, घरमै बस्नुहुन्छ ढुक्क भएर। अनि हामी यहाँबाट निस्किहाल्ने। अब लास्ट काम बाँकी रह्यो गाइज यही खालि। अब बुढीले चाहिँ एक बोरा उता हेर्नु, अस्मिता चाहिँ एक बोरा उखालिदिन्छ, अनि त्यसपछि हामीबाट निस्किहाल्ने क्या। अब हामी त्यो नउखालिकन गयो भने अब सासू बिचरा जानुहुन्छ घाँस काट्न कि कहाँ जानुहुन्छ, फेरि अब यो एक भाग चल्दैन, बिचरा कसरी काट्न सक्नुहुन्छ होइन। अनि उहाँले नगरे फेरि हजुरबुवाले चाहिँ काटिदिनुहुन्छ क्या। अनि अस्मितालाई भन्छ ए बेकारमा बुढाबुढीहरूलाई चाहिँ किन दुःख दिनु, मम्मीलाई किन दुःख दिनु। अनि त्यसले गर्दाखेरि चाहिँ अस्मिताले काम सजिलो पारेर निस्किहाल्ने। अनि आज थाहा छ तपाईँहरूलाई अस्मिताले खाना पनि यति पकाइदिएको छ नि कि मम्मीलाई चाहिँ बेलुकाको खाना पकाउनु पर्दैन भनेर चाहिँ भुटेरै खानुहुन्छ भनेर यति एक हुन्डी भात पकाइदिनु भएको छ क्या। मम्मी बेलुका चाहिँ भात नपकाउनु, यही भात तताएर खानु, आलु पकाउनु कि त आलुचप हजुरबुवालाई किन्न लाउनु अनि त्यही खानु भनेर क्या। ल हामी खेत पुगिसक्यौँ र बुढीले लगभग एक बोरा पनि उखालिसक्यो गाइस। हेर्नु गाइस, मैले अस्ति रोपेको फुलकोपीहरू यत्रो यत्रो भयो है। अहिले चाहिँ फलेको छैन सबै, कुनै कुनै फलेको छ, कुनै चाहिँ फलेको छैन। भर्खर फल्न आँटिरहेको छ। यी 200-300 वटा रोपेको थिएँ नि, यति चाहिँ बाँच्यो क्या। यी हेर्नु, दामी दामी घरको तरकारी जे भयो जति फले नि जत्रो फले नि मिठै हुन्छ गाइस। धेरै फुलकोपीहरू छ क्या, फुलकोपीहरू धेरै छ। बन्दाकोपी चाहिँ अहिले त्यो के भन्छ, अहिले चाहिँ फलेको छैन बन्दाकोपी। बन्दाकोपी चाहिँ अहिले टाइम लाग्छ, तर बन्दाकोपी धेरै थोरै लगाएको छौँ क्या हामी, धेरै नै थोरै। धेरै चाहिँ फुलकोपी छ, बन्दाकोपी थोरै लागेको छौँ। गनेर होला 20वटा रुख, सबै चाहिँ फुलकोपी नै छ। कतिखेर भर्छ हौ यसले पनि, अहिलेसम्म भरेकै छैन उसको बोरा, त्यही भएर चाहिँ अहिलेसम्म उखालिरहेको छ क्या अस्मिता। मलाई चाहिँ हतार भइसक्यो कतिखेर जानु कतिखेर चाहिँ उहाँ सपिङ गरिदिनु भनेर चाहिँ एकदम खुल्दुली मचिरहेको छ मलाई। अब यसको बोरा चाहिँ कतिखेर भर्छ। अस्मिताको नि एउटा बाख्रा भए पनि एउटै एक बोरा ल्याउँछ, दुईवटा बाख्रा भयो भने एक बोरा ल्याउँछ, 10वटा बाख्रा भयो भने त्यो त अब धेरै ल्याइहाल्छ। त्यसको लागि यसले जहिले क्या अघाउँदैन क्या, यसले घाँस पनि काट्न जाँदाखेरि त्यो भदौमातिर त्यत्रो घाममा पनि यसले चाहिँ अघाउँदैन थियो क्या। घाँस पायो कि बाप्रे भाग्ने नामै लिँदैन, काटेको काटे। बल्ल अस्मिताको बोरा भरियो गाइस, एक बोरा भेर्खी उखाल्यो। अब हामी निस्किने। ला अहिले खुट्टी उखाएर त पुरै बाँसै खम्बा नै उखालो त। हेर्नुभयो गाइस, सबै 3वटा बाख्रा छ, 3वटा बाख्रा नै ब्याएछ अस्मिताको त, सबैको डेलिभरी भइसक्यो।
दुईटा उहाँ, यसको बच्चा पनि खोइ, अनि त्यो अर्कोको माउको खोइ त बच्चा। सल्लाह नै दे सबै। अब सजिलो भयो नि त मम्मीलाई। अब उहाँलाई चाहिँ अब घाँस काट्नु पर्दैन। हेर्नुभयो त गाइस, हामी यहाँबाट निस्किनलाई चाहिँ कति के के गरेर निस्किनु पर्छ। रेडी भयो ख्वात्तै हिँड्यो, त्यस्तो हुँदैन हाम्रो। सबै प्रिपरेसन गरेर नि मात्रै हिँड्ने हो क्या। बाबु ल जाउँ जाम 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 गाइस, जाम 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 जाम। सबै रेडी? बाबुलाई त्यो बोतल ल्याऊ, बाटोमा दुध लिनुपर्छ। ल जाम है गाइस। बल्ल मेरो बुढीको काम सकियो, अब हामी चाहिँ निस्किँदा। रिवान छोडिदियो बाबु, त्यो सिसाको फुट्छ फुट्छ, छोडिदेऊ। ममाको क्रिम हो बाबु, लोटस क्रिम नगर न।
क्रिम त
बोतल ल्याऊ है, बोतल ल्याऊ, बाटोमा दुध।
क्रिम लेवे।
छिटो गर न, आज म अहिले उहिलेदेखि रेडी भएर रहेछु, अनि ऊ चाहिँ अहिले रेडी भयो।
प्लास्टिकै चाहिँ कुन क्रिम न?
छिटो आइज न हौ, कति आइन हेर। बाइक स्टार्ट गर त बाबु। ल्याऊ, आज मेरो बाइकले बाबुले बाइक चलाउँछ ल। हे बाबा छिटो गर्नु नि हौ, यहाँ ढिला भइसक्यो, 12:30 भइसक्यो। ओह हामी चाहिँ यहाँ दुध लिनुपर्छ क्या बाटोमा। अब जहिले यहाँ लिएर आउँथ्यो होइन, अब त जान आँटेको, त्यही भएर चाहिँ दुध लिएर उतैबाट हामी निस्किहाल्ने। ओके जाम जाम।
झोला नै त आगोमा लट्काएको नि त एउटा।
हेर त, एक बिर्सिन्छ, एक बिर्सिन्छ, एक थाहा पाउँछ, एक बिर्सिन्छ। ओके गाइस, अब चाहिँ मेरो घर पुगेपछि चाहिँ भ्लग कन्टिन्यू गर्नुपर्छ है guys. Okay let's go. Bye bye घर, भोलि आउँछु। भयो
झोला कतै?
झोला यहाँ छ मनेरी।
नै प्लास्टिक
प्लास्टिक झोला मलाई के थाहा, बाबु नि जाउँ।
पाइलटको दे रे।
यहाँ झोलाले। ओइ जानु त हामी।
जाने?
अँ जाऊँ, बाबुलाई राखिदिउँ। अँ टाइम छैन नि त। हजुर हजुर, दुबी आइसक्यौँ त बाबु, अब कहाँ जाने अब?
हामी घुम्न जाने।
हामी नै जाने, हामी बाबुलाई छोडेर कहाँ जाने? अँ हामी नानी घर गएको, तिमी बस्ने यहाँ? तिमी पनि जाने नानी घर? नानी घर जाने कि बुवासँग बस्ने?
मसँग बस्ने कि बुवासँग? ए मसँग बस्ने, ममासँग।
ममासँग बस्ने?
I love you बेटा, मसँग बस्ने, I love you.
Okay guys, अब चाहिँ बाबुलाई छोडिदिने, त्यसपछि हामी यहाँबाट लाग्ने गाइज। म चाहिँ ढोका लगाएर बोल्दैछु किनभने मम्मी बाबा सुन्नुहुन्छ भनेर, किनभने हामी सरप्राइज दिन आँटेको नि त। ल जाम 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 जाम, टाइम छैन। अब फेरि हामीलाई फर्किँदा फर्किँदा रात पर्छ, 7 बज्छ जहिले।
बाबुलाई
मैले चाहिँ 5 बजीसम्म फर्क्यौँ भनेर मैले प्लान बनाएको छु है।
अरू देऊ।
के खाने, किसमिस? ओके गाइज, अब हामी हिँडेको हिँडेको। ल जाम जाम, बुढी उठ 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 है। मम्मी बाबुलाई राख्नु है।
यहाँ खाऊ ल बेटा, यहाँ राखेर खाऊ ल।
मम्मी बाबुलाई राख्नु, हामी आउँदैछु बजारबाट।
ल ल म राख्छु। बस्ने बेटा मसँग?
जा मसी जा।
कोसँग जाने त? ममा त जाने उता नानीको पखरा कतै जसो त।
हामी नानी घर गएको त्यसो भए। ओके गाइस, ओके गाइस, जाम जाम जाम, ल अस्मी जाम छिटो। हामी चाहिँ जोगबोनी जाँदैछौँ र मैले बाइक चाहिँ विराटनगरमै पार्किङ गरेँ क्या। बाइक लिएर चाहिँ मलाई जोगबोनी इन्डियामा सपिङ गर्न चाहिँ साह्रै गाह्रो लाग्छ क्या। अब आफू चाहिँ सपिङ गऱ्यो अनि बाइक चाहिँ उता हुन्छ, टेन्सन दिमाग चाहिँ बाइकमै हुन्छ क्या, किनभने चोरी हुने डर मलाई लाग्छ क्या त्यहाँ धेरै। त्यही भएर चाहिँ अब बरु बाइक लिएर नजाने, यत्तिकै बाइक बरु यहीँ विराटनगरमा राख्दैन नि, सपिङ गर्न चाहिँ सजिलो हुन्छ क्या। अनि त्यही भएर चाहिँ चट्ट बाइक राखिदियो बजारमा विराटनगरमा पार्किङमा, अनि वहाँबाट चाहिँ बुढाबाट हिँड्यो सफारीमा, रमाइलो लाग्छ क्या। अब।
बजार हाम्रो आजको सपिङ लोकेसन नै जोगबनी रहेको छ गाइस, किनभने साडीहरू चाहिँ मलाई जोगबनीमै राम्रो लाग्छ क्या, साडी कुर्ताहरू किन्नलाई। अनि बुढीलाई पनि त्यही मनपर्छ क्या, धेरै भेराइटी पाउँछ अरे त्यहाँको डिजाइनहरू चाहिँ बुढीलाई मनपर्छ। त्यही भएर चाहिँ हाम्रो प्राय कुर्ता अनि बुढीको लागि साडी अनि त्यस्तो छ भने साडीहरूको हाम्रो प्लान छ भने किन्ने, अनि त्यो भएर त्यसको लागि चाहिँ हामी जोगबनी नै जान्छौँ क्या। तर बाबाहरूको लागि जुत्ताहरू चाहिँ अब, तर बाबाहरूको जुत्ता त यहाँ विराटनगरमा पनि किन्न सकिन्छ, नभए दुबीमा पनि किन्न सकिन्छ। पहिले चाहिँ हामी जोगबनीबाट सुरु गर्ने, त्यहाँबाट चाहिँ फर्किँदै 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 अनि सामानहरू लिँदै जाने क्या। तिमी पनि साडी लिने कुर्ता लिने तिमी? बोथ बोथ अरे। अनि मलाई चाहिँ के सबैको तिमी लिने अनि म चाहिँ के लिनु?
Ladies first.
अब धेरै टाढा छैन, अब पुगिन आँट्यौँ होइन, 5 मिनट दूरी होला गाइस, अब 5 मिनटमा पुगिहालिन्छ। आज पहिला उहाँ चाहिँ लेडिज सपिङ गर्ने क्या, लेडिज सपिङ, यिनीहरूको लेडिजको सपिङ सकिएपछि अनि त्यसपछि हामी मेरो सपिङ त म गर्दिनँ गाइस, म गर्दिनँ त्यहाँ। मेरो सपिङ चाहिँ म यहाँ गर्छु आफ्नै नेपालमा, बुढीको सपिङ इन्डियनमा गराइदिन्छु क्या जोगबनीमा।
ए बुढीको इन्डिया, बुढाको नेपाल।
हामीले चाहिँ यो बाबाको लागि लिएको क्या, खोइ देखाउ त। बाबालाई अब मनपर्छ कि पर्दैन, तर यो चाहिँ हाम्रो बाबाको लागि। साइज चाहिँ अब उहाँले भन्नुभएको छ साइज मिलेन भने चाहिँ एक्सचेन्ज गर्दा हुन्छ। यो सुज चाहिँ बाबाको लागि लिएको कि, अब बाबालाई पसन्द आउँछ आउँदैन थाहा भएन गाइस, तर मलाई चाहिँ एकदम मन पऱ्यो क्या। सो बाबाले लिएन भने चाहिँ म लिइहाल्छु, तर बाबाको लागि हो। अब यसको चाहिँ साइज भएन भने एक्सचेन्ज गरिदिनुहुन्छ कि। यो सुज चाहिँ हामीले फाइनल गरेको, अझै पनि सुजहरू लिएको छौँ, तर यो चाहिँ बाबाको लागि हो, मेरो लागि पनि लिएको छ गाइस। के प्याक गरिदिनु ल। अस्मित तिमी के लिन्छौ? अस्मितालाई चाहिँ मैले यो सुज चोइस गरेको, तर यसले चाहिँ मन परेन। हेर्नु त गाइस कति दामी छ यो सुज भन्नु त, ल्याउ न यहाँ आउन। यो सुज हेर्नु त कति दामी छ, यसले लाउँदैन अरे।
म जुत्ता लाउँदिनँ यस्तो यत्रो यत्रो।
मलाई चाहिँ ओभर दामी लागेको छ हेर्नु त। अब लि भन्दाखेरि मान्दैन, मलाई त ल्याउ न हौ। ए उसको चोइस फेरि के छ के छ गाइस। होस्, मलाई चाहिँ जुन मन पऱ्यो हेर्नु त, हामीले त लिइसक्यौँ गाइस, जुन जुन मन पऱ्यो लिइसक्यौँ। उसको चाहिँ बुढीलाई चाहिँ यो साडी मन पऱ्यो क्या, अनि त्यही भएर अस्मिताले ट्राई गर्ने अरे। यो ओरेन्ज हो कि के, ओरेन्ज कलर, ओरेन्ज जस्तो देखिरहेको छ त, हल्का रेड पनि ओरेन्ज पनि छ। ओए मन पऱ्यो ल ट्राई गर्न सुहायो भने लिइहाल्नु। अनि यो चाहिँ अस्मिताको लागि, अर्को यहाँ चाहिँ ग्रिन कलरको छ मम्मीको लागि भन्दैछु क्या।
सेम
अँ सासु बुहारी एउटै लाउन त के भयो त?
है,
ओ फ्यान्सीमा लगाइदिनु भएको छ त, फ्यान्सी डिजाइनमा।
एकदम रातो कलर।
उहाँ ऐनामा हेर्न,
उसी का दूसरा डिजाइन होगा,
मलाई खासै लागेन अस्मि। खोइ मन पर्यो तँलाई?
उसी का दूसरा डिजाइन, शीशे में उसी का दूसरा डिजाइन।
यो चाहिँ अस्मितालाई मन पर्यो। अनि यो चाहिँ यो मम्मीको लागि, हामीले यो चाहिँ मम्मीको लागि चाहिँ चोइस गरेको गाइस।
एकै जस्तो नै थियो नि, सेमै त भए।
अँ सासु बुहारी एउटा लाउनु त के भयो? ए यति भेराइटी रहेछ, यो त भइसक्यो होइन।
यो ब्लू चाहिँ नहेर्नु।
यसो ननिकाल्नु न, यसो निकाल्नु।
हेर्नु नि हेर्नु,
अब यसलाई पर्पल हेरौँ, अब पर्पलमै मम्मी
नै तर मम्मीले कहाँबाट गएको
नै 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 त्यही ठिक छ। यो डार्क ग्रिन भयो होइन,
यही
एउटा सिलेक्ट गर्दै त मम्मीको लागि, बुहारीको चोइस। हेरौँ न यो दा, यो पनि हेरिदिउँ त, यो मिलाएर भन्नु होला, दुईवटा लिन्छु।
तर मम्मी कुन मन पर्यो हौ? यति अघि त
यो निकाल्नु नि त एकचोटि हेरौँ न।
त्यस्तै छ कि खालि कलर चाहिँ। जुत्ताहरू पनि त्यस्तै छ।
अँ कलर मात्रै फरक।
सेम हो, मात्र कलर चेन्ज।
ल तिमी कुन लिने, मम्मीको लागि कुन भन।
म यो लिने,
ल अस्मिता चाहिँ ओरेन्ज कलर भयो। अँ हामी अस्तिदेखि ओरेन्ज कलर लिएको थिएनस् नि त अहिलेसम्म।
यो लिने,
कुन कलर लिने भन्नुहोस् त?
यही सोचेर यो लिने। आखिर यही ठिक लाग्यो मलाई त।
यो धेरै डार्क छ कि,
होइन, यसमा लाइट दिन्छ नि त।
यो दुइटामा कन्फ्युज भयो गाइस।
होइन, त्यसमा लाइट दिँदैन, यो यसमै लाइट।
यो हटाउनु, यो लानु,
मन पर्यो तपाईँलाई पनि हो?
कलर राम्रो छ,
दोकानवालालाई सबै मन पर्छ।
राम्रो छ।
यो धेरै डार्क भयो।
ल अँ यो दुइटा आइटम दाइ मिलाएर भन्नु, दुइटा लान्छु।
होइन, यो लाइट पनि दिन्छ नि त त्यसमा। मिलाएर भन्नु न।
अरे भा यो पनि मन पर्यो यार अस्मित, एकचोटि है हेर त। ओइ धेरै लाइट दियो यार।
अलिक राम्रो यो मम्मीलाई
वो बोलते हैं बिना वो सब पट्टी नहीं होना चाहिए, आप बोलते वैसा ही दिखाइए।
यो दुईटा
अँ खोइ खोइ खोइ
अरे टाइम लगा।
त आफ्नो आफ्नो उमारले त
चलेगा ना उस टाइम में?
भा तँले सुहायो कसम।
अरे हम ही दिखाएंगे तो उस टाइम का
नाम यार
हँ
चलेगा।
यो तँले नि त नि
भैया वो बैग
नै म यही म बेहुली हो नि।
खाली कलर नहीं दिखाएंगे, वो बहुत पट्टी नहीं दिखाएगा।
कता गेल दाजु?
दाजु त घर गया,
दाइ। घर सुन्नु न, मम्मीलाई मन परेन भने त यो लिन पाउँछ, चेन्ज गर्न पाउँछ नि?
चेन्ज गर्न पाइहाल्छ।
ल ल ल खोइ चेन्ज गर्न पाउँछ अरे। ल त्यही दिनु त्यसो भए यो दुइटा
प्रेम नगरे
कति
यो 2250 कसलाई दिनु भन्नु,
मिलाएर भन्नु नि त।
नदिनु साथीहरूलाई त कसलाई दिनु?
मिलाएर भन्नु है दाइ। त्यो दुइटा हाम्रो फिक्स भयो, दुइटा। ल
दुईवटामा दिनु त्यसो
एउटा बुढीलाई दिने, एउटा मम्मीलाई दिने। ल
आउँछ हौ।
यो त बुढीमा साली फिडीवाला कुरा भयो अब थालो दाइ हो नि,
हो ल ल
मलाई त त्यो पनि पाएको छैन।
अब होला नि
मेरो पनि छैन है त्यस्तो, मेरो पनि बुढी मात्रै छ।
दिनु न 10,000मा मिलाएर। ल दिनु न हौ।
हजारमा यो आउँदैन, यो महँगो वाला
दिदी पनि लिनुहुन्छ।
ल हाम्रो दिदीले पनि लिनुहुन्छ, ल गरिदिनु,
ल गर्नु न।
गर्नु ल दाइ।
ब्लाउज कपडा सपडा हेर आउनु त।
अनि ब्लाउज पनि लिने, अझै पनि लिने। बिहे आउँदा बिहेको सिजन आयो अब त, यतै अब सपिङ गर्न आउनु पऱ्यो।
के भयो बेटु?
ल प्याक गरौँ ल दाइ।
प्याक गरिदिनु भयो 2000।
एउटा 2200को छ बहिनी,
मिलाएर दिनु न हौ।
मिलाएर एउटा 1000मा
दुईटा दिनु न त 2200मा। ल ल दुइटै दिनु 2200मा। ल
कुनै कुरा भयो।
खै त हाम्रो दिनु न त्यो।
यहाँ सबै आयो, मिलाउन अब।
ए अनि अब पैसा दिनु न त। खै त दाइ कहाँ जानुभयो?
ल अस्मिसिर गयो
आउँछ एकछिन पक न, यहाँ बाहिर बस।
2500मा
मम्मी कहाँ?
3000 दिनु
ल 2500 भयो। अनि ब्लाउज कपडा पनि हेर आउनु ल।
ठुलो यसमै छ,
ल दाइ भयो। ल उसले एक्स्ट्रा लिन्छ क्या उसले।
होइन, त्यो अर्को बुहारीलाई खोजेको क्या।
अर्को लिनु 3000 दिनु ल।
नै 2500 भयो दाइ।
ए तपाईँ पनि बाप साह्रो
भयो भयो भयो।
फर्स्ट टाइम ट्राई गरेको यो साडी, मैले हेरेको छैन पहिले चाहिँ।
कस्तो राम्रो छ यो साडी।
अँ राम्रो छ।
ब्लाउज कपडा मलाई
ल मेरो छेउमा
लिनु न, मिलाइदिनुहुन्छ लिनु।
पसलको छेउमा।
भयो दाइ। झोला दिनु अझ एउटा, अझ एउटा झोला दिनु अलिक, यो राख्छौँ क्या। दुईवटा साडी गाई, एउटा मम्मी अनि एउटा चाहिँ अस्मिताको लागि। अब मम्मीलाई मन परेन भने त्यसपछि यहाँ ग्रिन पनि छ, हामीले ग्रिन अप्सनमा राखेको छौँ। ल मनपर्छ होला, छोराको पसन्द मम्मीलाई आइहाल्छ होइन। ओके गाइज, हाम्रो जोगबुनीको सपिङ सक्यो। Now we are going to Biratnagar. हस् त गाइज, अब हामी लाग्यौँ नेपालतिर। हल्ला कस्तो हुँदैछ होइन यतातिर त। ओके गाइज, अब विराटनगर भेटेर विराटनगर जाऊँ पहिले। अब हामी घर पुग्यौँ। अब चाहिँ के के ल्यायौँ, के के ल्यायौँ गाइज, अब चाहिँ एकछिनमा चाहिँ खोल्नुपर्छ। ओहो
आज सपिङ गर्यो, सपिङ गर्यो, धेरै सपिङ गर्यो, सबैको लागि के के ल्यायो।
I love you साथीहरू।
ओके गाइज, मैले चाहिँ भनेको छैन है कसको लागि के के ल्याएको छु भनेर।
I love you too.
अब पहिले चाहिँ यो कोठा छिरौँ, त्यसपछि अहिले चाहिँ बत्ती पनि गयो क्या साथीहरू। अब बत्ती आउनु दिउँ, त्यसपछि चाहिँ भित्र कोठा गएर चाहिँ अनि त्यसपछि सबै जे जे किन्यौँ, के के किन्यौँ सबै ओपन गर्नुपर्छ र सबैको लागि चाहिँ के के ल्याएको छ अनि सबैलाई चाहिँ अहिले दिनुपर्छ क्या गाइज, सरप्राइज भनेर। अहिले चाहिँ बाबा मम्मी हुनुहुन्न क्या, त्यही भएर चाहिँ म लाउडली बोलिरहेको छु। सो गाइज, सबैको लागि सामान चाहिँ हामीले लिइसकेको छौँ। अब सबैको सामान चाहिँ के के छ यसमा चाहिँ अनि तपाईँलाई चाहिँ म अब रिभिल गरेर देखाउँछु है।
तपाईँहरू आएपछि हेर्नु नि,
अहिले बाबा मम्मीहरू हुनुहुन्न, त्यही भएर त म एकान्तमा बनाइरहेको छु, त्यो सरप्राइज हुन्छ उहाँहरूको लागि क्या।
अनि आएपछि अनि डाइरेक्ट भिडियो बनाउनु पर्दैन, अनि डाइरेक्ट दिने हातमा देखाएर फेरि दिने त खै के भएन त।
आएपछि डाइरेक्ट होइन, पहिले चाहिँ यहाँ देखाऊँ न। सो गाइज, यो चाहिँ मेरो लागि हो है,
ए वाह, आफ्नो लागि आफूले
फर्स्टमा मेरै देखाइरहेको छु गाइज। सो मैले चाहिँ यो सुज लिएँ guys, this shoes is for me. अनि मलाई चाहिँ धेरै राम्रो लाग्यो यो, मलाई भन्दा पनि मेरो बुढीको चोइस हो गाइज। यसमा चाहिँ 98% बुढीको पसन्द छ, 2% मात्रै मलाई, किनभने यो सुजमा चाहिँ आँखा मेरो गएको थिएन, अस्मिताकै गएको थियो। अनि मैले जस्ट ट्राई गरेँ, ट्राई गर्ने बित्तिकै ओ विजय एकदम सुहायो, एकदम सुहायो मलाई चाहिँ भनौँ।
मेरो छोरालाई पनि लगाइदिएको छु ल।
सो यो चाहिँ मेरो लागि।
मेरो बाबु
सो यहाँ छ गाइज अब बाबाको लागि सुज। अनि ओइ के हो छैन, ए यता उल्टो रहेछ।
के गर्नु,
यो सुज चाहिँ मैले बाबाको लागि लिएँ गाइज। I hope बाबालाई चाहिँ लाइक गरोस्, बाबालाई चाहिँ पसन्द आओस् guys. So this shoes is for my बाबा। यो चाहिँ बाबाको लागि भयो, भइहाल्यो बाबा छोराको।
म छोराको, मेरो छोराको सुज खोइ,
अब यहाँ चाहिँ हाम्रो अब रिवान्सको सुज, बाबुको सुज चाहिँ म अब देखाउन गइरहेको छु गाइस।
My favourite,
so यहाँ चाहिँ छ मेरो छोरोको सुज, यो चाहिँ रिवान्सको सुज हो गाइस।
मैले पसन्द गरेको।
यो चाहिँ उसको मम्मीको, यता आउन पछाडि तिम्रो फेस कटिरहेछ, पछाडि आउनु अझै हौ।
अल्लाह नाइस छ, तुना त्यस्तो छ त, बनाउनु पर्छ।
यो चाहिँ बाबुको गाइज, यो चाहिँ बाबुको लागि भयो। अब अझै के के छ भने अनि त्यसपछि छ गाइज, त्यसपछि हामीले चाहिँ छोरालाई चाहिँ हाइनेक किनिदिउँ। यो हाइनेक केचाकुचुक भयो हौ,
ठुलो हुन्छ होला, होइन ठुलो हुन्छ होला मलाई लाग्नुपर्छ, पोहोर साल ठिक्क हुन्छ।
अनि के भयो त, बढ्ने बच्चाले ठुलो नै ठिक हुन्छ। सो यो हाइनेक चाहिँ मेरो छोरोको लागि एउटा हाइनेक छैन गाइज, अझै पनि छ। यो एउटा हाइनेक भयो। त्यसपछि यहाँ अझै एउटा हाइनेक भयो। सो छोरालाई चाहिँ कस्तो केचाकुचुक भयो, कस्तो केचाकुचुक पारेर ल्याएको हामीले राखेको, ए यता उल्टो रहेछ।
ए ठुलो भयो क्या, मैले अघि ट्राई गरेको।
सो यो छोराको लागि एउटा, दुईटा, यो दुईटा चाहिँ छोरोको हाइनेक गाइज।
मेरो लागि खोइ हौ, अघिदेखि निस्किरहेको छैन मेरो अघिदेखि निस्किरहेको छैन त,
कस्तो राखेको अस्मिता तिमीले राख्ने त के हो, जतन नै छैन त।
मेरो सामान निस्किरहेको छैन त्यो मेरो
अनि यसमा चाहिँ साथीहरू मेरो भाइको पाइन्टहरू छ। यसमा चाहिँ बाबु मैले मेरो भाइको लागि चाहिँ पेन्ट लगाएको थिएँ क्या, पाइन्ट गाइज, पाइन्ट। अनि गाइज यसमा चाहिँ भाइको पाइन्ट छ, मेरो कान्छा भाइको। त्यसपछि गाइज अनि मेरो बुढीले चाहिँ यो स्वेटर एकदम मुलायम छ हौ, यो एकदम त्यो लुदु बुदुवाला कपडा छ क्या, एकदमै एकदमै नरम कपडा, एकदम सफ्ट कपडा छ क्या यसमा।
घरमा लानु लागि छैन नि त।
ए बाबु चाहिँ रोएको रोएको रोइछ गाइज, अनि त्यही भएर चाहिँ अस्मिता चाहिँ बाबु फकाउन चाहिँ दुकान लगेको छ। मेरो बाबु फेरि रोयो भने चाहिँ उसलाई दोकान लानुपर्छ क्या। सो बाबुलाई चाहिँ अस्मिताले दोकान लगेको छ। सब यसमा चाहिँ साथीहरू साडीहरू दोकानमा मैले देखाएकै हो अघि होइन। सो यो साडी चाहिँ अस्मिताले आफ्नो लागि लियो गाइज। यो साडी चाहिँ अस्मिताले आफ्नो लागि लिएको हो। यो साडी चाहिँ मम्मीको लागि, यो साडी चाहिँ मम्मीको लागि हो क्या गाइस। यो एउटा साडी चाहिँ मम्मी अनि एउटा चाहिँ अस्मिता आफ्नो लागि लिएको छ क्या। यो पनि अस्मिताकै चोइस हो गाइस, तपाईँहरूलाई थाहा नै छ, मैले अघि देखाएकै हो दोकानमा। अस्मिताले चाहिँ खासमा सुरुमा चाहिँ यो मन पराएको थियो होइन, अनि यसले चाहिँ भन्यो, अनि ऊ अस्मिताले चाहिँ भन्यो यो चाहिँ म लिन्छु, यो चाहिँ मम्मीलाई दिनुपर्छ भनेर।
अनि सासु बुहारी चाहिँ एउटै लाउने भनेर चाहिँ मैले भने ठिकै छ एउटै लाउन त। अनि अस्मिताले ठिकै छ एउटै लिउँ। फर्स्ट टाइम सासु बुहारी चाहिँ एउटै म्याचिङ म्याचिङ लगाए लिए यिनीहरू, तर कलर फरक छ अनि डिजाइन चाहिँ एउटै छ। अनि तर अहिले चाहिँ रात परेको कारणले गर्दाखेरि चाहिँ अलिक तपाईँलाई क्लियर देखिरहेको छैन क्या यो साडी, नभए त एकदमै राम्रो देखिन्छ क्या रियलमा चाहिँ। अनि गाइस यति नै हो हाम्रो आजको सपिङ, सबैको लागि लिइसक्यौँ हामीले साडी, मम्मीको लागि, बाबुको लागि दुईवटा स्वेटरहरू भइहाल्यो। अनि त्यसपछि यो बाबाको लागि, यो रिवान्सको लागि, मेरो छोराको लागि, यो चाहिँ मेरो लागि। अनि मेरो बाबा चाहिँ एकदम कफी खानुहुन्छ क्या, अनि मैले चाहिँ बाबालाई चाहिँ कफी पनि ल्याइदिएको छु। यो चाहिँ कफी भइहाल्यो। अनि यो चाहिँ भाइको पाइन्ट यहाँ छ। अनि यो चाहिँ अस्मिताको भयो। मैले चाहिँ लिने भनेको त्यही हो, खालि जुत्ता लिएँ, अस्मिताले चाहिँ स्वेटर लियो। अनि फेरि अस्मिताको चाहिँ आज भागमै रहेछ कि के रहेछ, हुन त बेग्ला बेग्लै दोकानमा लिएको हाइनेक यो स्वेटर अनि उसको चाहिँ साडी चाहिँ सेम कलर परेछ क्या। अब चाहिँ गाइस सरप्राइज दिनु पर्यो यो सबै। अहिले चाहिँ बाबा मम्मी मार्केट जानुभएको छ क्या, यही नजिक बजारतिर जानुभएको छ। सो बजारबाट आएपछि अनि अस्मिता पनि अब बाबुलाई लिएर चाहिँ हल्का दोकान गएको छ क्या। अनि दोकानबाट आइसकेपछि त्यसपछि गाइज हुन्छ हाम्रो रिभिल, जुन हामी चाहिँ अब प्लान गरेको छौँ बाबा मम्मीहरूलाई चाहिँ सरप्राइज दिने, त्यो सरप्राइज हुनेछ अब एकछिनमा साथीहरू। सो पहिला चाहिँ अब यो सबै म प्याक गरेर राखिहाल्छु, किनभने आयो भने देखिहाल्नुहुन्छ। फटाफटी म यो प्याक गरिहालौँ गाइज, त्यसपछि चाहिँ अब वेट गरौँ कतिखेर आउनुहुन्छ। हुन त उहाँले भन्नुभएको थियो हामी चाहिँ एकैछिनमा आउँछौँ भनेर, आधी एक घन्टामा आइहाल्छौँ। सो आधी घन्टा भइसकेको छ, अब I hope आउनु हुँदैछ होला। सो गाइज अब let's pack सबै। मम्मी बाबाहरूले चाहिँ आउनु टाइम लाग्छ गाइज, बाबा मम्मीहरू चाहिँ बजारमै के के काम छ, सो उहाँहरूले चाहिँ आउनु ढिलो हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ मेरो भ्लग पनि ढिलो हुन्छ। सो उहाँहरूको सरप्राइज त अब चाहिँ भोलि दिनुपर्छ गाइज। सो आजको भ्लग चाहिँ हामीलाई यहीँ राख्नुपर्छ, किनभने बाबा मेरो आउनु भएको छैन साथीहरू। म कतिखेर भ्लग हाल्नु र कतिखेर तपाईँहरूलाई देखाउनु कि हामीले आज के के सपिङ गऱ्यौँ भनेर त्यो हतार भइरहेको छ क्या गाइज। सो त्यही भएर बाबा मम्मी आउनु टाइम छ गाइज निकै। अब उहाँहरू चाहिँ अहिले हेर्नुहुन्छ भने घडीमा चाहिँ 7:15 बजिसक्यो है ठ्याक्कै। अब उहाँहरू चाहिँ आउँदा आउँदै अब 8 पनि बज्न सक्छ, 9 पनि बज्न सक्छ। र भ्लग कतिखेर हाल्नु गाइज, तपाईँहरूलाई चाहिँ म कतिखेर चाहिँ देखाउनु होइन। सो साथीहरू हेर्न सक्नुहुन्छ 7:15 भइसकेको छ गाइज टाइम। सो गाइज अब चाहिँ भोलि म भोलि चाहिँ गाइज होइन तपाईँहरूलाई पक्का देखाउनेछु। उहाँहरू आउनुभयो भने चाहिँ म सरप्राइज चाहिँ दिन्छु उहाँहरूलाई। तर साथीहरू अब यो भ्लग चाहिँ भोलि हेर्न पाउनुहुन्छ। सो आजको भ्लग चाहिँ यहीँ राखौँ, यो भ्लग चाहिँ अहिले म हालिदिन्छु र उहाँहरूको बाँकी रहेको सरप्राइज, जुन सरप्राइज साथीहरू भोलि हुनेछ र पार्टी पनि भोलि नै हुनेछ गाइज। आज म चाहिँ गलेर आएँ, बुढाबुढी पुरै जगबुनी विराटनगर दोबी घुमीभरि सबैको लागि सपिङ गर्दा गर्दै आज धेरै निकै नै गलेको छु साथीहरू। सो त्यही भएर चाहिँ आज खानासाना खाएर चाहिँ हामी सुतिहाल्ने, बाबा मम्मीहरू चाहिँ एकछिनमा आउनुहुन्छ र उहाँ आइसकेपछि म उहाँहरूलाई सरप्राइज दिन्छु गाइज, जुन सरप्राइज तपाईँहरूले चाहिँ अब भोलिको भ्लगमा चाहिँ म हाल्नेछु। र हेर्नु। अनि साथीहरू हाम्रो युट्युबको पार्टी त अहिले बाँकी नै छ नि गाइज। सो साथीहरू म त बिर्सेको छैन गाइज, जुन मेरो हाम्रो पार्टी छ त्यो पार्टी हुनेछ आजै गाइज। तर मेरो बाबा मम्मी आयो भने पनि सँगै अनि त सेलिब्रेट हुन्छ साथीहरू, सबै मिलेर सेलिब्रेट गर्ने हो। सो बाबा मम्मी आउनु भएको छैन, त्यही भएर चाहिँ सेलिब्रेट हामीले अहिले रुकाइरहेको छौँ क्या साथीहरू। सो सेलिब्रेटको सामानहरू चाहिँ मैले किनिसकेको छु गाइज, मैले केक पनि किनिसकेको छु। अनि अब सेलिब्रेट गर्नलाई के के चाहिन्छ सबै हामीले मासु सासु सबै रेडी छ गाइज। तर बाबा मम्मी चाहिँ आउनु भएको छैन, त्यसले गर्दा चाहिँ हामी जस्ट पर्खिरहेको छौँ। सो सेलिब्रेट पनि हुन्छ अनि बाबा मम्मीको सरप्राइज पनि हुन्छ। तर साथीहरू त्यो चाहिँ म भोलि हाल्छु गाइज त्यो भ्लग, किनभने बाबा मम्मी चाहिँ आउँदा आउँदा टाइम हुन्छ र म यो भ्लग म चाहिँ लेट गर्न चाहन्न गाइज। सो अहिलेसम्म साथ दिइराख्नु भएको मेरो सबै प्यारो साथीहरूलाई धेरै धेरै धन्यवाद र हाम्रो तर्फबाट लट्स अफ लभ गाइज। र म बुढीलाई एकैछिन बोलाउँछु। अस्मिता यहाँ आउनु अलिकति, यता आउनु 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 छिटो आउनु। मै जान्छु, मै जान्छु, तिमीलाई आउनु पर्दैन, तिमीलाई आउनु पर्दैन। सो गाइज मेरो बुढी पनि धेरै निकै गलिसके र मेरो बुढी अहिले खाना पनि पकाएको छैन है हाम्रो घरमा चाहिँ। त्यही भएर साथीहरू मेरो बुढी जान्छ खाना पकाउन। सो म पनि गएको अब किचनमा उसलाई चाहिँ हात बटाउन। अब सो साथीहरू आजको भ्लगलाई यहीँ राखौँ। जाँदा जाँदै साथीहरू लाइक कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। Okay bye.